म चाहिँ अब भोलि पर्सि बिहानै म हिँड्छु होइन, कतारतिर बाहिर विदेशतिर हिँड्छु। त्यस भएर हाम्रो बुढी हजुरआमालाई भेट्नुको लागि हाम्रो काका घरमा आएको, कोही रहेनछ होइन। बोजूले चिनेन, हाम्रो
खबर राम्रै आयो।
बोजूले चिनेन। हो, हामी दुईजना बुढाबुढी भेट्न आएको बोजूलाई, बोजूले चिन्नु भएन। हाम्रो कति वर्ष पुग्नुभयो हाम्रो बोजू?
93।
93 वर्षको बोजूले हामीलाई चिन्नु
यतै बस्नु,
यहीँ बस्ने।
भएन।
यहाँ उठिएर
लु यहाँ
अब धेरै पछि भेट्न आइयो,
मुढा पनि
बस्नु।
बोजूले हामीलाई चिन्नु भएन।
बुहारीले टालटुल गरेर बोराको
अनि अब
लु बस्नु,
टालटुल गरेर
भाइ थियो यहाँ कान्छो, त्यो पनि छैन, कहाँ गाडी कुदाउनु गयो होला।
लु बस्नु। कहाँ बस्नु? यहाँ बस्ने?
काका पनि छैन, हुनुहुन्न, काकी पनि हुनुहुन्न।
कहाँ सुत्ने? कहाँ सुत्ने गरेको छ?
अब हामी के गर्नु, इमर्जेन्सी भेट्न आएको।
म त उता आँध्यारो पठाएको चिसो उस्तै त्यहाँ अँध्यारो न अँध्यारो
लु हिँड्नु, कोठामै जाउँ।
अब के गर्नु, पर्खिनु कि जानु, तनाव भयो त।
यो ठाउँमा बस्दैन उस्तै गइरहन्छ।
फोन नम्बर पनि कतै छैन।
ए
लौरोले आइरहन्छ,
बाटो लास्टै खतम रहेछ इटरीदेखि सुरुङ्गासम्म।
जहिले तहिले चिसो टुट्दैन उस्तै।
हाम्रो बोजूको कोठा चाहिँ यहाँ रहेछ, यहाँ रहेछ बोजूको कोठा।
उता बस्नु त खाटमा।
के को म त मर्छु होला भन्छु।
यहाँ बत्ती गएको छ होइन।
मरिँदैन, कहाँ मरिन्छ हौ?
अब विदेश गइन्छ, कहिले फर्किन्छु कहिले फर्किन्छु, त्यही भएर बोजूलाई भेट्न आएको, काका काकीलाई पनि सबैलाई भेट्न आएको।
झन् मामलाई उहाँ परदेखि भेट्नु आएको। यी मिठाई
यहाँ त कोही घरमा रहन्छ, अब के गर्ने हो।
यी जुस ल्याइदिएको छु, यहाँ बिस्कुट छ, यहाँ जुस छ, कहिले कहिले खानु।
यहाँ हामी
यो यी तपाईँलाई ल्याइदिएको ल।
त्यहाँ
अब के खानु, भोक लाग्यो होला, खानु तपाईँ।
यहाँ
कति पिर छ बुढी बोजूलाई।
यी लुङ्गी पनि ल्याइदिएको छु, मनपर्छ कि पर्दैन लुङ्गी?
लुङ्गी ए
अँ
बोजू हाम्रो 93 वर्षको हाम्रो बोजू चिन्नु त भयो कि भएन को नि।
बुवा आउनु भएको छ कि छैन? गोपाल आउनु भएको छ? बुवा सय डाँडाबाट बुवा आउनुभयो?
को अरे
सय डाँडाबाट के? सय डाँडाबाट बुवा, छोरा, जेठा छोरा।
छोरा, जेठा छोरा गोपाल।
गोपालको जेठो छोरा कान बन्द झन् आँखा सिप्लीमा लाने भएर त
म नि म्याम बोजू, हामी म नि यहाँ सुन्नु, म नि गोपालको छोरा कान्छा हो क्या, तपाईँको छोरा
विदेशबाट कहिले आयो त? गएको होइन?
चिनेन बोजूले।
अँ अस्ति आएको अनि मामलाई भेट्नु आएको क्या।
कति महिना दिन भयो?
अँ अब फेरि जाने अनि भेट्नु आएको नि मामलाई।
ए फेरि?
अँ
ए
हाम्रो बोजू।
राम्रो काम भेटाएको होला हौ, राम्रो भयो। बल्ल पो ढुक्क भयो बरु। म त उता के भयो यता के भयो, आफू पनि मर्न आँटिरहेको गुमुथालैमा।
मरिँदैन मरिँदैन।
ए मामले मलाई चिन्नु भएन होला, म नाच मामले कान सुन्नुहुन्न बोजूले।
अनि कुन ठाउँमा?
कतारमा, कतार।
कतार?
अँ
ए
अहिले इटरीबाट आएको, इटरीबाट
इटलीबाट?
आएको।
आएको मामला तपाईँलाई भेट्न आएको हौ
मामलाई भेट्नु आएको क्या, तपाईँलाई भेट्नु आएको हामी।
इटलीबाट?
अँ
बुहारी कहाँ हिँड्यो? अघि भर्खर पो थियो। ए लु राम्रो भयो, राम्रो। म त पिर लागिरहेको थियो, त्यता पनि काम पनि। ए धान काट्दै होला यति बेला।
अँ काटिसक्यो धान।
हाम्रो बोजू।
होसै छैन।
यता वारीपट्टि
अँ
पारीको पनि खाएको भन्दै थियो, पारी त काटिसक्यो होला कि
अँ
होइन, हामीले धानै रोपेको छैन।
मोबाइल बिचरा के अब।
पारीपट्टि पनि।
अन्त होइन मामको भिडियो होइन, राखौँ न। अब कहिले खान पाइन्छ हाम्रो हजुरआमाको भिडियो खिच्न, कहिले पाइन्छ? अब कहिले भेट हुँदैन। अनि यत्रो वर्षपछि भेट भयो।
अनि उता हाम्रो पहाडतिर खबर के छ त? हाम्रो नातिनीहरू राम्रो छ कि नराम्रो छ खोइ? आऊ है मलाई लिनु भनेको आउँदैन पनि,
राम्रो छ,
सबै सन्चै छ, ठिक छ सबै।
एक्लै भयो होला। आमा पनि मऱ्यो भन्छ, बाउ पनि मऱ्यो कि बाँच्यो।
कोही पनि मरेको छैन, सबै जिउँदै छ। कोही मरेको छैन, सबै जिउँदै छ, सबैजना सन्चै छ, ठिक छ सबैलाई।
ठिक छ सबै।
छोरी मरेको छैन।
छैन, सबैजना छ, घरमै छ,
छैन कोही छैन छैन,
को
माथि पहाडमा।
चिन्ता नलिनु, आरामले बस्नु।
होइन, मेरो कान्छी छोरी मऱ्यो भन्छ त
ए
कसले भनेको?
कसले, त्यस्तै खबर छ,
मैनी
हो, होइन होइन,
मैनी म्यामलाई हेत्तेरिका। म्याम यो लुङ्गी ल्याइदिएको छु, लाउनु है।
मऱ्यो अरे भन्दैछ।
म्यामले यो चिनेको चिनेन।
ढिलो हुन्छ भाइ, कोही छैन, पुगिहाल्नु पर्ने। फोन नम्बर छैन।
अब हामी एकदम इमर्जेन्सी भेट्न आएको थियौँ, बाटो पनि लास्टै खतम रहेछ। नानी सानो नानी छोडेर आएको हामी चाहिँ इटरीबाट होइन, इटरीदेखि आएको, बाटो पनि लास्टै रहेछ, धेरै चाहिँ शास्ति भयो होइन। यस्तो भयो जुत्ताको गति, बाटो सबै हिलै हिलो रहेछ। त्यो बाटोमा राति हिँड्नु पऱ्यो भने त लास्टै गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ।
होइन, रक्सी नखाऊ मातेर हिँड्छ।
अब बल्ल बल्ल आएको काका काकीलाई, भाइलाई चाहिँ भेट्नु पर्थ्यो। म हेर्दैछु यताउता कतै छ कि, कतै फोन नम्बर पनि छैन। अब यताउता हेर्दैछु, कहीँ भेट्दिनँ, कतै छैन, कता गएको हो।
पछारेको पछारेको
अघि भाइ चाहिँ मासतिरपट्टि, कान्छो भाइ चाहिँ अब मासतिर ट्र्याक्टर कुदाएर हुर्र गएको जस्तो लाग्यो मलाई।
गएछ।
त उसले पनि चिनेन, चिन्नु चाहिँ बोलाउनु पाइएन।
अब इटरी
अब काका काकीलाई नभेटिकन फर्किनु पर्ने बाध्य भयो मलाई।
नातिनीहरू घरमा,
अब खै खै
घरमा एक्लै छ नातिनीहरू, छोरी र मामले भेट्न आएको
अनि आज यतै बस्नु नि।
सबै
होइन, जाने
त्यो राखिदेऊ न यहाँ, खै सबै ल्याइदिएको कि यो काका काकीहरू छैन यहीँ, राखिदेऊ।
अनि छुट्टीमा आएको
छुट्टीमा आएको।
कतिको छुट्टी लिएको छ?
2-3 महिनाको थियो, अनि सकियो, अब जान लाएर अनि आएको।
2-3 महिनाको छुट्टी। ए बस्नु नि हो।
बाटो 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 अप्ठ्यारो रहेछ, रात पऱ्यो भने हिजो लडिन्छ बाटोमा, त्यही भएर।
बस्नु
ऊ पर काकी हो कि हो त्यो गाई ल्याउने हो?
होइन
अब कोही त भेट्नु पाउँछ कि पाउँदैन।
खै होइन होला।
होइन होइन।
यस्तो चक्टो चक्टो जान्छ रगतको फाल्छ, के गर्नु पर्यो?
अब बसौँ भने पनि रात पऱ्यो, त्यो इटरी पुगिँदैन, त्यो बाटो लास्टै खराब रहेछ, बाटो खराब रहेछ, हिँडी नसक्ने रहेछ।
कता गयो गयो छोरा बुहारी,
बाइकमा कति 2-3 घन्टा लाएर आएँ म इटरीबाट सुरुङ्गा, 3 घन्टा लाग्यो होला होइन। यो बाइकमा एकदम बाटो अप्ठ्यारो रहेछ।
नातिनी र उसको बाउ मात्रै थियो, उताको
अब फर्किनु पर्ने भयो।